दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा पनि भुन्टीले लामो समय पश्चात यता गाउँमा आमा बुवालाई फोन गरेकी छिन्। हो साथीहरू, अब फोन मार्फत आफू निकै खुसी भएको र अब पहिलेको जस्तो तनाव चिन्तामा नबस्नुहोस्, केही समस्या पर्यो भने मलाई सेयर गर्नुहोस् र अब पहिलेको जस्तो दुःख कष्ट यातना यानि कि बिरामी हुँदा पनि उपचार गर्न नसकेर बस्नु पर्दैन। अब हामीलाई साथ सपोर्ट गर्ने र माया गर्ने मान्छेहरू हुनुहुन्छ र यति धेरै माया ख्याल वास्ता गर्ने म्याडमहरू हाम्रो सपोर्टमा हुनुहुन्छ भने मैले पनि सानोतिनो काम गर्न लागेको छु। पहिले त दाइले मात्रै गरेर यानि कि दाइले पनि अब केही आम्दानी अलि राम्रो काममा लाग्नु भएको छ। अब तपाईँहरूले कुनै पनि दुःख भोगेर त्यहाँ गाउँमा बस्ने होइन है भनेर यस्तै कुराहरू भन्दै थिइन्। हो साथीहरू, अब यता भुन्टी भने केही हदसम्म पनि यति बेला माया गर्ने म्याडम भेटेपछि निकै खुसी अवस्थामा देखिएकी छिन्। साथीहरू, यता भद्रले पनि भुन्टीलाई सम्झेर अरू कोही केटीसँग नजरसम्म लगाउन चाहँदैनन् भने यता आफ्नी बहिनी भनी आफ्ना दाजुको हालत देखेर दिक्क भएर यानि कि भुन्टीको यादहरू मेटाउनका लागि एकजना आफ्नै साथी, प्रिय साथी राम्री छिन् र यस्तो यानि कि गुणगान गाएर अब आफ्नै दाजु भद्रलाई मिलाउने कोसिस गरेकी हुन्छन् भने भद्रले पनि यानि कि अब आफ्नै बहिनीले ल्याएर भद्रको कोठामा टेबलभरि फोटोहरू छरेको अवस्थामा छरेर राखिदिएकी हुन्छन्। हो साथीहरू, अब कुनै पनि अवस्थामा भद्रले पनि त्यो फोटोसम्म हेर्न नचाहने र कोही केटीको कुरासम्म गर्न नचाहेपछि अब अर्कैको बुढी त्यही भुन्टीसँग कतिन्जेल यसरी यादमा डुबेर बस्नुहुन्छ भनेर आफ्नै बहिनीले सम्झाएकीसम्म हुन्छन्। हो साथीहरू, अब भने कसै गरी पनि नसके पश्चात अब बहिनी पनि आजित मानेकी छिन्। साथीहरू, अब भुन्टीकै यादमा डुबिरहेका यी भद्रलाई हजुरहरूले के भन्न चाहनुहुन्छ त? साथीहरू, अब सुकुमायाको साथ सपोर्टले अब भुन्टीले पक्कै पनि यो केस जित्ने पक्का भइसकेको छ भने यति बेला अब प्रहरी पनि भूपेन्द्रको सारा परिवारलाई समातेर लाने अवस्थामा छ भने स्वयं भूपेन्द्रकै घरमा प्रहरीहरू पुगेको अवस्था छ भने यसै पुग्ने अवस्थामा यता सुकुमायाको यानि कि भुन्टीको रूपमा पुगेकी सुकुमायालाई बाँधेर त्यस परिवारले राखेकै अवस्थामा प्रहरीहरू स्वयं सामु नै भेटेका हुन्छन्। हो साथीहरू, अब यस्तो अवस्थामा भेटेपछि अब भने यो केस जित्नलाई पक्कै पनि निकै सहज र बलियो प्रमाण मिलेको छ। साथीहरू, अब यसै पनि भुन्टीलाई मार्ने योजना बनाइरहेका जेरी र भूपेन्द्र भनी अब यो केसमा फसिसकेका छन् भने जेरी भनी जेल पुगिसकेको अवस्था छ। हो साथीहरू, अझै जेरीले आफ्नै साथी मार्फत यस्तो कुराहरू पोखिँदै रहने अवस्थामा सुकुमायाले स्वयं अगाडि भेटेर अब त्यस जेरीलाई पनि जेल पुर्याएकै हुन्छन् भने यता भूपेन्द्र पनि अब त्यहाँ प्रहरी पुग्दा निकै अचम्म र चकित परिरहेको अवस्था छ। हो साथीहरू, अब भूपेन्द्रको यति धेरै आक्रोश बढिरहेको अवस्थामा अब भने पक्कै पनि भूपेन्द्रको दशा यानि कि अब भूपेन्द्रको।